आज चाहिँ हाम्रो भाइ 2 महिना 1 दिन पुगेको दिन। हाई एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँलाई मेरो भिडियोमा। आइ सन्चै हुनुहुन्छ? म पनि ठिकै नै छु। अनि साथीहरू, यो भिडियो चाहिँ असोज महिनाको 4 गते नै भनौँ न, 3 गतेको 11:30 बजीतिर खिचेको भिडियो। मलाई फोन आयो, म चाहिँ सुतिसकेको थिएँ। दुवैजना मामाहरूको कल आयो, तिमी चाहिँ हस्पिटल जानुपर्छ, किनभने कान्छी माइजूलाई चाहिँ बेबी हुनका लागि चाहिँ यता ल्याउनु भएको छ भनेर कल आएको थियो। म आफै पनि यति धेरै अस्वस्थ थिएँ साथीहरू, मलाई ज्वरो आइरहेको थियो है, पुरा मलाई गाह्रो भइरहेको थियो। तर पनि मेरो मन पनि मानिरहेको थिएन, किनभने त्यहाँ छोरी मान्छे छैन है भनेर भन्नुभयो। अनि मलाई यहाँदेखि पुऱ्याउने मान्छे पनि थिएन। साथीहरू, सबै ठाउँमा अनि कति कुरा ठाउँमा चाहिँ मान्छेहरू छैन अथवा हेर्ने कोही छैन भने माथिबाट हेर्छ है भनेको दिन चाहिँ यो दिनलाई म एकदम धेरै मिस गर्छु। अनि धेरैवटा दिनहरू पनि छ मेरो लागि त्यो दिनहरू। अनि आजको दिन चाहिँ, त्यो दिन चाहिँ मलाई त्यहाँनिर पुऱ्याउने मान्छे नहुँदा पनि आउनुभएको थियो। अकस्मात मान्छेहरू चाहिँ त्यसरी भेला परिएको थियो। अनि मलाई चाहिँ त्यतिखेर रातिको समय हस्पिटल पुऱ्याउनु भयो। हाम्रो बेबी नर्मली जन्मिनु भयो। यति धेरै खुसी थियौँ, किनभने म चाहिँ अर्को कुरा चाहिँ केमा पनि खुसी थिएँ भने हाम्रो बेबीको चाहिँ, हाम्रो मामाको चाहिँ पहिलो छोराको समयमा पनि म सँगै थिएँ अनि सेकेन्ड छोराको समयमा पनि म सँगै थिएँ। यो खाना चाहिँ मैले 2 दिनको बादमा बिहान मात्रै खाएको हस्पिटलमा, किनभने अघिल्लो रात पनि म खाना नखाइकन थिएँ, सन्चो थिएन नि त। अनि हाम्रो नानी चाहिँ यति धेरै ज्ञानी जन्मियो है, नरुने, अरू जस्तै रुने भए त मलाई यति धेरै गाह्रो हुन्थ्यो, किनभने म आफै अस्वस्थ थिएँ नि त। अनि बिहानी चाहिँ हामी सबैजना भेला भइसकेका थियौँ। बेलुका जन्मेको, बिहानको समय जन्मेको बेबी बिहान बिहान 11 बजीतिर हामीलाई डिस्चार्ज दिइसक्नु भएको थियो, किनभने सबै कुरा नर्मली थियो। अनि मामाले फेरि पनि फोन गर्नु भएर मलाई घरसम्म पुऱ्याउ नानी भन्नुभएर चाहिँ म भाइलाई लिएर गएँ घरतिर, चुलाचुली मामाको घरतिर। अनि भाइ चाहिँ एकदमै धेरै ज्ञानी पाराले, कोल्टे पाराले सुतिदिने क्या, कति धेरै सन्तुष्टि, कति धेरै ज्ञानी। पछि ठुलो भएर पनि यस्तै ज्ञानी हुनुहोला हाम्रो भाइ। ल साथीहरू, मैले चाहिँ एक हाँदो मेटिसकेँ, किनभने दुवैवटा भाइ जन्मिँदा चाहिँ म माइजूको साथमा थिएँ। पहिलो भाइ जन्मिँदा त म सानै थिएँ, तर पनि सबै कुरा याद छ मलाई। अहिले त म ठुलो भइसकिसकेँ। ल साथीहरू, यति भन्दै मैले आफ्नो कामलाई पुरा गरिसकेको थियो। अनि मामाको छोरालाई मैले घरमा छोडेर म फेरि पनि फर्किनु पर्ने थियो, त्यही भएर फेरि म ठुलो मामाको छोरालाई लिएर फर्किएँ आफ्नै गन्तव्यतिर, किनभने यहाँ पनि मलाई कसैले पर्खिरहेको छ। ल साथीहरू, आजलाई भिडियो यति नै। सबैजनालाई बाई बाई।